नमस्कार, कार्यक्रम जनफैरीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। बालेन्द्र नेतृत्वको सरकार बनेको 40-45 दिन भयो। यो बीचमा सरकार कुन गतिमा अगाडि बढिरहेको छ? सरकारले 100वटा कार्ययोजना तय गरेर अगाडि बढिरहँदा यसलाई कसरी हेर्ने या योभन्दा अघिका सरकारहरू र यो सरकारका बीचमा के फरक छ? आम नागरिक, जेनजी लगायतको विद्रोहले जुन स्थापित भएको नयाँ सरकारले आशातीत किसिमले अगाडि बढ्न सकिरहेको छ कि छैन? आज हामी सरकारको काम कारबाही र पछिल्लो यो अवस्थाका बारेमा छलफल गर्छौँ र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासंघको निर्वाचित संस्थापक अध्यक्ष तथा लेखक, विश्लेषक, वरिष्ठ पत्रकार किशोर नेपाल। उहाँसँग आज हामी समसामयिक विषय र अहिलेको राजनीतिक परिवेशमा रहेर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। शौचालय कार्यक्रममा आराम हुनुहुन्छ?
धन्यवाद। ठिक हो।
अब छलफल चाहिँ यो सरकारले 40-45 दिन जति व्यतीत गरिसक्यो। 100 दिन नपुगीसँग अलिकति हनिमुन पिरियड पनि भन्छ र शङ्काको सुविधा पनि दिनुपर्छ भन्छ। तर सरकारको यो जुन आशा नागरिकमा थियो नि, त्यो अनुसार हेर्दै गर्दा तपाईँले कसरी हेर्नु भएको छ सरकारको यो 40-45 दिन कसरी व्यतीत गर्यो र सरकार कुन अवस्थामा छ अहिले?
त्यो अहिले त्यो भन्ने बेला भएको छैन, 100 दिन त पर्खिनै पर्छ।
तर काम त तीव्र छ नि, फेरि वेग त।
अब बेग छ कि के छ त्यो थाहा छैन है, त्यो तपाईँहरूले थाहा पाउने कुरा हो। अब तपाईँको के छ भन्नु होला भने यत्रो लामो समयसम्म फ्र्याक्चर थियो होइन पार्लियामेन्ट। अब छोरछोरे भात के अरे भोट आउँथ्यो, अनि कहिले एमाले काङ्ग्रेस मिल्थ्यो, कहिले को मिल्थ्यो, कहिले को मिल्थ्यो गरेर सरकार चलिरहेको थियो। अब अहिले चाहिँ नि रासोपाको एकदम एकल बहुमत भयो संसदमा। अब उनीहरूलाई काम गर्नलाई केही खासै अप्ठ्यारो छैन। अब काम कसरी गर्छन्, कति ढङ्गको पुर्याउँछन्, कति बोल्छन्, कति बोल्दैनन्, के भन्छन् के भन्दैनन् भन्ने एउटा मान्छेमा अझै पनि आशा, आकाङ्क्षा, जिज्ञासा छँदैछ। अब तर एउटा कुरा चाहिँ तपाईँको के छ भन्नु होला भने अब हिजो अस्तिकै घटना, अब जुन राष्ट्रपतिजीले प्रधानमन्त्री बालेनको चाहिँ नि सरकारको नीति र कार्यक्रम वाचन गर्दै जानुहुँदाखेरि जुन प्रधानमन्त्रीले जस प्रकारको व्यवहार प्रदर्शन गर्नुभयो त्यसलाई हेर्दाखेरि चाहिँ तपाईँको कतै यो संसदीय व्यवस्था हामी कहाँ राम्रोसित चलेको छ भन्ने शङ्का चाहिँ हुँदैन।
तर म चाहिँ तपाईँसँग आज अहिले चाहिँ प्रतिपक्षी दलहरूले प्रधानमन्त्री संसदमा आएर बोल्नु पर्यो, नीति र कार्यक्रमका बारेमा उठेका प्रश्नहरूको चाहिँ जवाब दिनु पर्यो भनेर निरन्तर आवाज उठाइरहेछन्। अहिले आजै पनि संसद बैठक कहिले स्थगित हुने, कहिले सुरु हुने, यो चलिरहेको छ अहिले पनि। यो प्रधानमन्त्री संसदमा आएर बोल्न नचाहनुको कारण चाहिँ के होला?
अब त्यो कारण त मलाई थाहा हुन्छ, मलाई थाहा हुने कुरो भएन। त्यो कारण चाहिँ खोतल्ने मनोविज्ञान जान्ने मान्छे पनि होइन नि त।
होइन, केही न केही तपाईँको विश्लेषणले केही भेट्छ कि?
मेरो विचार उहाँ चाहिँ तपाईँको त्यो मानिसहरू जो संसदमा तपाईँको आग्रह गर्ने, माग राख्ने मानिसहरूको चाहिँ जुन सङ्ख्या त्यसलाई एड्रेस गर्न चाहनुहुन्न, अभोइड गर्न
प्रश्न चाहिँ कहाँसम्म उठ्छ भने प्रधानमन्त्रीले जसरी जुन ड्रेस लगाएर आउनु भएको छ संसदमा, राष्ट्रिय पोसाकदेखि लिएर यो उहाँको यो विषयमा नि प्रश्न उठ्ने गर्छ, के हुनुपर्छ?
चाहनुहुन्न।
एउटा प्रधानमन्त्रीले जुन ड्रेसअपमा संसदमा उपस्थित हुनुभयो त्यो प्रश्न गर्न लायक विषय हो कि होइन या सामान्य विषय हो?
अब तपाईँको चाहिँ त्यसको लागि कुनै कानुन सानुन नियम त बनाएको छैन होला, संविधानमा पनि लेखेको छैन होला होइन। एउटा तपाईँको रीतिथिति परम्परा भन्ने पनि हुन्छ सरकार चलाउने। सरकार प्रमुखले आफूलाई एउटा आदर्श चाहिँ मान्छेको रूपमा सकेसम्म आफूलाई एउटा आदर्श मान्छेको रूपमा देखाउन सक्नुपर्छ। हाम्रो अपेक्षा त्यही हो। अब यो बालेनजी चाहिँ अब नयाँ जमानाको मानिस हुनुभयो, त्यस हुनाले उहाँलाई चाहिँ जे गरे पनि हुन्छ, काम गर्नुपर्छ भन्ने होला, भ्याउनु भएन होला होइन। उहाँलाई अब राष्ट्रपतिले भाषण गर्दा गर्दै उहाँ उठेर हिँडिदिनु भयो, हल्लाखल्ला भयो। अब उहाँले त्यसको चाहिँ त्यो हल्लाखल्ला हुन्छ भनेर भन्ने उहाँलाई थाहा नभए त होइन। त्यो भनेको के भन्नु होला भनेदेखि म यत्रो चाहिँ इलेक्टेड प्राइम मिनिस्टर हो, मसँग अब सर्वाधिकार छ भन्ने एउटा भित्रैदेखिको अहङ्कार पनि भन्न सकिन्छ त्यसलाई, मैले जे गरे पनि हुन्छ भन्ने। निश्चय नै पनि अब उहाँले चाहिँ जे गरे पनि हुन्छ अहिले त, किनभने उहाँको बहुमत छ, बहुमतको सरकार छ, तपाईँको अपोजिसन पनि सानो छ, त्यसमाथि पनि चाहिँ त्यो पनि के भइरहेको छ, त्यो हारपछिको चाहिँ अन्य मानसिकता, दिगदारी, दुःखले चाहिँ तिनीहरूलाई पनि पोलिराखेको छ। समस्या त्यो हो।
अब कतिपयले चाहिँ के भनेको पाइयो भने प्रधानमन्त्री हामीलाई पोसाकको विषयमा प्रश्न होइन, काम गर्ने प्रधानमन्त्री चाहियो, काम गर्नु पर्यो, डेलिभरी दिनु पर्यो, जनताका चाहिँ तमाम सपना र चाहनाहरू छन्, यो पुरा गर्न सक्ने, स्पिडमा हिँड्न सक्ने हामीलाई प्रधानमन्त्री चाहिएको, देशमा के प्रश्न गरे भनेर पनि कतिपयले त्यसैका प्रति प्रश्न गरे पनि पाइएको छ। त्यो कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा?
अब त्यो चाहिँ नि तपाईँको के छ भने मान्छे उहाँ राम्रो हुनुहुन्छ, उहाँले जे गरे नि हुन्छ, यो संविधान कानुन यो केही पनि चाहिँदैन भने हो त्यो चाहिँ है। त्यस्तो भाषा चाहिँ नि त्यो जसले बोल्छ अथवा त्यस्तो भाषामा जसले प्रश्न सोध्छ त्यसलाई लोकतन्त्र पनि चाहिएको छैन, अभिव्यक्तिको स्वतन्त्रता पनि चाहिएको छैन। त्यो चाहिँ नि उहाँको चाहिँ तपाईँको चाहिँ नि मालिक, उहाँहरूको मालिक जो हुनुहुन्छ बालेनजीको, उहाँको त्यो उहाँको झोला बोक्नु भएको छ उहाँले। अब उहाँहरू अरूलाई झोले भन्नुहुन्छ, तर उहाँहरू आफै झोला बोकेर उहाँको पछि लाग्नु भएको छ। उहाँले जे गरे पनि हुन्छ भने त्यसको एउटा ऊ पनि होला कतै गएर त्यसको चाहिँ नि उहाँले चाहिँ नि किन त्यो संसदलाई चाहिँ नि तपाईँको चाहिँ हेप्नुभयो अथवा जनप्रतिनिधिहरूलाई किन सोच गर्नु भएन भनेर भन्दाखेरि तपाईँको चाहिँ कुनै तपाईँको अदृश्य शक्तिले पनि उहाँलाई चाहिँ नि संरक्षण दिइराखेको होला, त्यो पनि छ।
भनेको के विषय बोल्ने, के विषय नबोल्ने, कति बेला बोल्ने, कति बेला नबोल्ने, सबै कुरा अदृश्य शक्तिबाटै भइरहेको छ कि भन्ने आकलन हो।
अदृश्य शक्तिको त तपाईँको भूमिका त छँदैछ होइन, त्यसमा त कसैको शङ्का छैन, कसैलाई शङ्का छैन। अब त्यो के छ भनेदेखि यो जुन प्रकारको चाहिँ नि व्यवहार उहाँले देखाउनु भएको छ नि जनप्रतिनिधिहरू अथवा संसदलाई हेप्ने किसिमको व्यवहार जुन देखिएको छ त्यो हेपेकै हो। किनभने राष्ट्रपति बोल्दा बोल्दै उठेर हिँड्नु भनेको तपाईँको त्यो हेपेकै हो। त्यसले त्यो प्रणालीलाई, प्रधानमन्त्री प्रणालीलाई नमानेको हो त्यो होइन। राष्ट्रपतिले गर्ने त्यो जुन चाहिँ
अस्वस्थ हुनुहुन्थ्यो भन्ने कुरा आएको थियो।
अस्वस्थ हुने मान्छे त्यसो दौडेर प्रति साथी हुन्छ, चाल पनि हेर्नु पऱ्यो नि। अस्वस्थ हुनुहुन्थ्यो भनेदेखि त 2 दिन पछि सारे भए हुन्थ्यो, के हुन्छ?
यसले तपाईँले लोकतन्त्रको विषयको कुरा गर्नुभयो, यस्तो किसिमको प्रधानमन्त्री भनौँ
यो चाहिँ नि तपाईँको लोकतन्त्रको कुरा गर्ने, लोकतन्त्रसँग जोडेर हेर्ने कुरै होइन। यो मान्छेको सिम्पल एउटा मान्छेको आचरणको कुरा हो। यसलाई चाहिँ तपाईँको आचरण भनिँदैन, अनुशासित आचरण, लोकतान्त्रिक आचरण चाहिँ यसलाई भन्न सक्दिनँ म चाहिँ सक्दिनँ।
अब अहिले चाहिँ प्रतिपक्ष पनि कमजोर अवस्थामा छ, सत्ता पक्ष अब भनौँ न एक हिसाबले धेरै शक्ति दियो भने पनि अहङ्कार बढ्छ कि, अहङ्कारी हुन्छ कि, त्यो इगो हुन्छ कि भन्ने पनि छ। तपाईँ प्रतिपक्षको भूमिका चाहिँ कस्तो लाग्छ तपाईँलाई यसो हेर्दा अहिले?
प्रतिपक्ष कमजोर छ अहिले, अहिले के उसको के चाहिँ छ उनीहरू बोल्ने त तपाईँको आजैदेखि बोल्न थालिसकेका छन्, हिजोदेखि बोल्न थालिसकेका छन्। प्रतिपक्षलाई मेरो भन्नु केही छैन।
अनि यो व्यवस्थामा चाहिँ 2/3 आउँदैन या बहुमत आउँदैन भनेर लामो समय हामीले बहस पनि गर्यौँ, तर यही व्यवस्थाभित्र चाहिँ 2/3 पनि आउँदो रहेछ। अब एउटा प्रश्न चाहिँ कहाँ जन्मियो भन्दाखेरि कुनै पनि पार्टीलाई चाहिँ बहुमत या 2/3 दियो भने त्यो निरङ्कुश बन्छ भनेर पनि अहिले कतिपय व्याख्या गर्न थालेका छन् कि त्यो साइजमै दिनुपर्थ्यो या जनमत पनि भन्ने छ।
यो 2/3 त्यो तपाईँलाई के लाग्छ?
के लाग्छ तपाईँलाई, यो शक्ति बढी भयो?
तपाईँ यो 2/3 आएको कि 2/3 ल्याएको?
अब 2/3
तपाईँ त यत्रो टेलिभिजनको एङ्कर हुनुहुन्छ, धेरै मान्छेसँग इन्टरेक्ट गर्नुभएको छ, मलाई यति प्रश्नको जवाब दिनुहोस्, यो 2/3 आएको कि 2/3 ल्याएको?
आएको र ल्याएकोमा तपाईँको फरक किसिमको चाहिँ प्रश्न छ होइन यसमा? ल्याउने र आउने कुरा,
आफू जज गर्नुहोस् न, मेरो भनाइ त्यति हो, तपाईँ एनालाइज गर्नुहोस् मेरो कुरालाई।
ल्याएको कि आएको?
2/3 बहुमत ल्याएको कि आएको
आएको होइन।
मलाई थाहा छैन, जज होस् तपाईँ एक्टिभ जर्नलिजममा तपाईँ हुनुहुन्छ, हरेक दिन मान्छेसँग भेट्नुहुन्छ, इन्टरेक्ट गर्नुहुन्छ, अब म कसरी थाहा पाउँ? तर मलाई चाहिँ नि तपाईँको एउटा यो प्रश्न चाहिँ सोध्नु मन लाग्यो। यो प्रश्न म यो ल्याएको कि आएको भन्ने प्रश्न म सबै नेताहरूलाई सोध्न चाहन्छु कि एकपल्ट भेटेर। त्यो पनि पर्दैन जस्तो लाग्छ, किनभने अहिले जुन प्रकारको चाहिँ नि अभिव्यक्तिहरू आउन थालेका छन् सामाजिक सञ्जालमा, किनभने अब मेन स्ट्रिमका तपाईँ पत्र पत्रिका अथवा मेन स्ट्रिमका टेलिभिजनहरू त अब लगभग चाहिँ तपाईँको केन्द्रमा छैन, वरपर मात्रै छन्। त अहिले त चाहिँ तपाईँको जे गर्ने हो सामाजिक सञ्जालले गरिरहेको छ। शासन सत्ता तपाईँको भोलिदेखि यो सरकारले चाहिँ सामाजिक नेपाल गजेट पनि सामाजिक सञ्जालमै छापेर चाहिँ बाँड्न थाल्यो भने पनि केही आश्चर्य मान्नु हुँदैन तपाईँले, होइन? अब यस्तो किसिमको अवस्थामा यसलाई तपाईँले के कसरी तपाईँ आफू जज गर्नुहुन्छ?
As a journalist, as a TV journalist होइन, दिनका दिन मान्छेसँग तपाईँको मेरो जस्तो घरमा बसेर लेखेर छाप्ने होइन, तपाईँको चाहिँ प्रत्यक्ष कुरा गर्नुपर्ने मान्छे तपाईँले आफूले कसरी सोच्नु गर्नुहोस्।
यसलाई तपाईँले खुल्ला छोडिदिनु भयो।
यो हरेक पत्रकार साथीहरूको लागि खुला प्रश्न हो, यो आएको कि ल्याएको?
अनि अहिले चाहिँ यस विषयमा पनि बाहिर बहस त भयो नि, यो सरकार या चाहिँ यो राजसभाले ल्याएको जनमतका सवालमा नागरिक चाहिँ लामो समयदेखि निराश थिए र अहिले जो सत्तामा थिए लामो समयदेखि तिनीहरूदेखि रुष्ट थिए, तिनीहरूले पनि नागरिकलाई धेरै दुःख दिए, धेरै झुक्क्याए, धेरै ढाँटे। त्यस हिसाबले यो स्वाभाविक रूपमा जनताको मत चाहिँ पोखिएको हो र राजसभालाई के गर्दछ भनेर हेरौँ भनेर जनताले वास्तविक ढङ्गले दिएको महत्त्व पनि भन्ने छ। त्यसमा के असत्य छ र?
मलाई त्यस्तो त्यो किसिमले चाहिँ तपाईँको चाहिँ नि जनताले भोट दिएको जस्तो मलाई लाग्दैन त्यो किसिमले।
तपाईँलाई प्रश्न गरेँ फेरि मैले।
किनभने तपाईँको जनताले चाहिँ नि तपाईँको गुनासो गर्ने आफ्नो ठाउँमा छ, सांसदहरूले गुनासो गर्ने नि आफ्नो ठाउँमा छ। तपाईँको चाहिँ नि त्यस्तो ठुलो परिवर्तनकै लागि जनताले यिनीहरू आयो भने दिन्छ भनेर विश्वास दिएको होइन, मैले भने नि। त्यसो हुनाले मैले के भन्छु भने यो भोट आएको कि ल्याएको भनेर तपाईँलाई मैले सोधेको कारण त्यही हो मैले सोधेको।
त्यही तपाईँले प्रश्न गर्नुभयो, मैले फेरि तपाईँलाई प्रश्न गरेँ।
मलाई चाहिँ
यसमा चाहिँ तपाईँले भनिहाल्नुभयो, अब नागरिक हेर्नु न त, तपाईँ त जस्तो तपाईँले 50-60 वर्ष लामो पत्रकारिता गर्नुभयो होइन, पञ्चायत हुँदै लोकतन्त्र गणतन्त्र अहिलेसम्म चाहिँ पत्रकारितामा कुनै न कुनै ढङ्गबाट तपाईँले आफ्नो सक्रियता देखाइरहनु भएको छ। त्यो हिसाबले भनेको मैले यो साँचो भन्दाखेरि नागरिक त रिसाएका त हुन् नि होइन सर, जनता त निराश नि होइन र?
सहर बजारका नागरिकहरू जनताहरू तपाईँको चाहिँ नि सधैँ रिसाउँछन्। गिरिजा प्रसादसँग रिसाथे उग्र होइन, तपाईँको ओलीसँग पनि त्यत्तिकै रिसाए, माधवजीसँग पनि खुसी भए होइनन्, बाबुरामजीसँग पनि खुसी भए होइनन्। त्यसै कारणले चाहिँ तपाईँको सहरिया मानिसहरूको ओपिनियनलाई लिएर चाहिँ नि नेसनल ओपिनियन यही हो भनेर भन्न पाइँदैन। यहाँ त असन्तोष बाहेक केही पनि हुँदैन। काठमाडौँ घरि मैले त जहिले पनि चाहिँ तपाईँको मैले अखबार चलाउँदाखेरि मैले इन्टरभ्यू गर्ने मान्छेहरूले कहिले पनि सन्तोष व्यक्त नगर्ने, जहिले पनि असन्तोषी हुने, पदमा भएको मान्छे झन् असन्तोषी हुने, अनि तपाईँको सुख सुविधा लिइराखेको मान्छे झन् असन्तोषी हुने, त्यो छ के। त्यस कारणले चाहिँ नि त्यो सहरिया जनमत र गाउँको जनमतलाई तपाईँको चाहिँ नि फरक ढङ्गले हेर्नुपर्छ। र चाहिँ मलाई के लाग्छ भनेर भने यो चुनाव कतै न कतै कहीँ न कहीँ म्यानिपुलेटेड छ परिणाम।
भनेको तपाईँले भनेको अहिले अदृश्य शक्तिबाटै
चुनावको परिणाम मलाई म्यानिपुलेट गरिएको छ जस्तो लाग्छ। अब कसले गर्यो मलाई थाहा छैन।
चुनाव चाहिँ निष्पक्ष भएन भन्ने त हो प्रश्न।
म्यानिपुलेट गरिएको छ भने मैले निष्पक्ष अथवा एकदम स्वतन्त्र भन्ने कुरै गरेको छैन।
त्यही त, जनताको स्वाभाविक मत होइन यो, चाहेर दिएको मत होइन।
अब मलाई होइन, मलाई स्वाभाविक त अब तपाईँको भोट हाल्ने मान्छेले स्वाभाविकै गर्छ, दिन्छ होला होइन बोल्दाखेरि। तर यो म्यानिपुलेटेड भनेको अब तपाईँ आफै अर्थ खोज्नुहोस्, मिनिङ पोलिटिकल साइन्टिस्टहरूले तपाईँलाई मिनिङ बताइदिन्छन्।
ठिक छ,
सुरेन्द्र केसीलाई सोध्नुपर्छ यस्तो कुरा, डाक्टरलाई उहाँलाई बोलाएर सोध्नु, त्यो उहाँले भन्नुहुन्छ।
उहाँलाई बोलाएर सोधौँला। अर्को चाहिँ तपाईँलाई नै सोध्ने महत्त्वपूर्ण प्रश्न चाहिँ के हो भने तपाईँले त धेरैवटा सरकार हेर्नुभयो, प्रत्यक्ष सरकारका काम कारबाही सबै कुरा तपाईँले सँगसँगै हुनुहुन्छ नि, तपाईँ त लामो समय 60 वर्षदेखि होइन, के लाग्छ तपाईँ सरकार त भनौँ यहाँ चाहिँ 2/3 नआए पनि बहुमत आयो, कङ्ग्रेसले दुई पटक बहुमत ल्याएर सरकार सञ्चालन गर्यो, 48 र 56 को कुरा गरौँ, त्यति बेला के के भयो त्यो कुरा हामीलाई भन्दा धेरै कुरा यहाँलाई जानकारी छ होइन। नेकपाले चाहिँ 74मा चाहिँ बहुमत ल्याएको थियो, त्यो पनि हामीले हेऱ्यौँ। सबै हेर्दा अहिले नागरिकमा यस्तो लाग्छ कि अब देश एउटा नयाँ वेबाट जाँदैछ, देश परिवर्तन हुँदैछ, समृद्धि विकासको एउटा नयाँ रातप आउँदैछ भन्ने नागरिकमा ठुलो अपेक्षा म देख्दछु। तपाईँ के देख्नु भएको छ भन्नुहोस् त, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ।
त्यो तपाईँको देश विकास हो, जनताले सुख पाउन्, मान्छेलाई चाहिँ तपाईँ खानेपानीको अभाव नहोस्, शिक्षाको अभाव नहोस्, आफै पपुलर भइहाल्छ नि सरकार।
तपाईँ अरू सरकार त फरक देख्नु भएको छैन।
खानेपानी, शिक्षा, बाटोघाटो त्यही नै हो मान्छेलाई चाहिएको।
तर सर एउटा कुरा सत्य के हुन्छ भने सधैँभरि नागरिकमा आशा हुन्छ क्या, नयाँ सरकार बन्ने बित्तिकै त्यति बेला कति बेला के हुन्थ्यो भन्दाखेरि हिजो अस्ति भर्खर चाहिँ प्रचण्डको सरकारबाट चाहिँ केपी ओली सरकार बन्दाखेरि न केपी ओलीले फेरि केही गरिहाल्छन् कि भन्ने किसिमको आशा नागरिक हुन्थ्यो कि।
मलाई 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 के लाग्छ भने नेपाली जनता फेरि तपाईँ सोच्ने पढ्ने सोच्ने जनता जो जति पनि छन् विवेकशील, उनीहरूलाई थाहा छ।
अहिलेको आशाको कुरा गरेँ मैले।
किनभने जहाँ चाहिँ स्रोतहरू सीमित हुन्छन्, जहाँ चाहिँ अर्काको सहायतामा विकास गर्नुपर्छ, जहाँका मानिसहरूमा तपाईँको चाहिँ नि आफ्नो आचरणप्रति, आफ्नो उत्तरदायित्वप्रति तपाईँको चाहिँ नि ऊ छैन, आफैलाई भरोसा छैन, त्यो ठाउँमा चाहिँ तपाईँको सब विकास हुन्छ भनेर सोच्नु नै गलत हो। त्यो कसैले पनि गर्न सक्दैन। बालेनजीले पनि गिरिजा बाबुदेखि बालेनजीसम्म कसैले पनि गर्न सकेका छैन। सुरुवातका दिनहरूमा तपाईँको चाहिँ धेरै ठुलो चाहिँ तपाईँको परिवर्तन आयो 47 सालको सरकार बनिसकेपछि, 46को जनआन्दोलनपछि। त्यसले केही मार्गचित्रहरू प्रस्तुत गरेको थियो, विकासका केही सबै कुरा आएको थियो। अब त्यो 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 चाहिँ कुरा सङ्गठित हुन नपाउँदैखेरि फेरि चाहिँ आएको यो के भन्छ यो माओवादी आन्दोलनले तपाईँको त देशव्यापी असर गर्यो। त्यति बेला तपाईँले घुम्नु भएको छैन, मैले त झन्डै झन्डै 2200 गाउँ पञ्चायतमा गाउँपालिकाहरू त्यतिखेर गाउँपालिकाहरूमा गएर मैले टेलिभिजन कार्यक्रम नै बनाएको छु, मत अभिमत भन्ने, त्यो हिंसामा उ गरेर। त्यस हुनाले मैले धेरै देखाएको छु।
त्यही तपाईँबाट बुझ्न खोजेको कुरा मेरो यही हो।
त्यस कारणले चाहिँ म के भन्छु भन्नु त्यति सजिलो छैन नेपालमा विकास गर्नलाई। एउटा त शासन गर्ने मानिसहरूमा अथवा चाहिँ तपाईँको सुकिला मुकिला लगाएर हिँड्ने अलिक टाठाबाठाहरूमा चाहिँ लोभ बढी छ। अब त्यो लोभको चाहिँ उनीहरूको त्यो लोभको चाहिँ तपाईँको दायराभित्र चाहिँ सामान्य जनता पर्ने कुरै आएन। अब अहिले पनि तपाईँ चाहिँ हामी सानो इकोनोमी छ हाम्रो, अब कुरा गर्ने बेलामा चाहिँ तपाईँको फलानु ब्याङ्कको यति करोड यति अरब, ढिस्कानुको यति अरब, फलानु विदेशमा यति अरब भनेर भन्छन्। अब हामीसँग त्यो सबै हामीले भने चाहिँ सबै पैसा यहाँ लिएर आएर लगानी गर्ने पनि क्षमता छैन, होइन। त्यसको लागि जुन आत्मविश्वास चाहिन्छ, जुन आत्मबल चाहिन्छ। अब जनताले चाहिँ के गर्छ भने यसले गर्छ कि उसले गर्छ कि, अब प्रचण्डजी त्यत्रो क्रान्ति गरेर आउनुभयो, उहाँले के गर्नुहुन्छ कि भन्ने आशा भयो, होइन। केपी ओली 12 वर्ष जेल बसेर आउनुभएको, गिरिजाप्रसाद कोइराला त्यत्रो प्रधानमन्त्री भएर आउनुभएको, सबैले उहाँहरूबाट आशा गरे, त्यो आशा गर्नु स्वाभाविक थियो। त्यो नहुनु चाहिँ नि तपाईँको चाहिँ
अहिले चाहिँ आशा कति गर्नुपर्छ ताकि आशा त आशा संसार आशामै बाँडेको
अहिले चाहिँ तपाईँको हेर्नुहोस्, अब भर्खरै बनेको सरकार एक महिना पनि भएको छैन, तपाईँले अघि भनिहाल्नुभयो।
कति आशा गरौँ? एक महिना बढी भयो।
त्यस हुनाले 6 महिना तपाईँलाई एकपल्ट यसलाई दिनुपर्छ टाइम, 6 महिना 7 महिना 10 महिना हेरौँ यो कुन बाटो जाँदो रहेछ। 3 महिनामा त थाहा भइहाल्छ।
तर बिहानीले दिउँसोको सङ्केत गर्छ भन्छ नि सर, यही कुरा तपाईँलाई प्रश्न गरे हो मैले, बिहान कस्तो देखिन्छ?
त्यही त 3 महिना अहिले भर्खर तपाईँ घाम पनि सूर्य पनि उदाउनु पाएको छैन क्या, भर्खर मिरमिरे उज्यालो मात्रै भएको छ, भर्खर नीति कार्यक्रम मात्रै प्रस्तुत भएको छ।
यहाँ
अब तपाईँले यसरी इन्टरप्रेट गर्न सक्नुहुन्छ, त्यो नीति कार्यक्रम नै प्रधानमन्त्रीजीलाई मन परेन, त्यसैले छोडेर हिँड्नुभयो भने पनि हुन्छ, जसले जे इन्टरप्रेट गरे हुन्छ।
त्यही त आइरहेछ अहिले।
अनि उहाँले आफैले प्रस्तुत गरेको आफैले चाहिँ राष्ट्रपतिजीको उहाँले पढ्नुभएको थियो कि छैन त कुरा त्यही हो भने, किनभने तपाईँ छैन नि अर्को मान्छे नीति कार्यक्रम लेख्ने, तपाईँले मान्छे कहाँबाट डराउनुहुन्छ, जनशक्ति कहाँबाट उही अहिले
फेरि सांसद ज्ञानेन्द्र शाही भन्दै हुन्थ्यो ताकि 80 सालको चाहिँ नीति कार्यक्रम र अहिले 82को एउटै हुबहु छ, 80 81को उहाँले एउटै देखाइरहनु भएको थियो दुईले, त्यस्तो छ।
त्यो तपाईँको त्यो तपाईँको श्रम, त्यो फ्रेम, तपाईँको त्यो शब्दहरू, त्यो राख्ने अब भाषा अलिकति तपाईँको राम्रो भयो होला, परिमार्जित भयो होला, त्यो अर्कै कुरा हो। र तपाईँले हेर्दै जानु भने सबै कुरा त्यही हो, खालि अङ्क अलिअलि तलमाथि हुन्छ।
तर सर एउटा कुरा चाहिँ तपाईँ एउटा चाहिँ मैले यही कुरा खोजिरहेको किनभने अहिले यसो हेर्नुपर्छ नागरिकमा चाहिँ बालेन्द्र शाह, यो सरकार, यहाँका मन्त्रीहरू र यो जेनजी विद्रोह पश्चात भएको त्यो विद्रोहको चाहिँ एउटा जे म्यान्डेट थियो सुशासन र भ्रष्टाचार अन्त्य गर्ने, विकास समृद्धिको आशा, अवश्य नेपाल यही त कुरा आउँछ। अवश्य नेपाल एउटा यो मोड भनेको चाहिँ नेपालको इतिहास लेख्ने मोड हो र ऐतिहासिक ढङ्गले जाँदैछ। र रासपाका सभापति रवि लामिछानेले त्यही भन्दै हुन्थ्यो, हामी इतिहास लेख्न आएका हौँ, कथा लेख्न आएका होइन, उहाँले भन्दै हुनुहुन्छ।
लेख्नु 24 गतेको इतिहास लेखेको छैन, 24 गते इतिहास लेखिसकेका छैन विध्वंसको इतिहास।
त्यो लेखिन्छ कि लेखिँदैन होला तपाईँको के छ भन्ने कुरा हो होइन। अब विकासको इतिहास, समृद्धिको इतिहास
त्यो त मलाई हेर्नुहोस्, कसैले भने पनि म पत्याउन्न, म कसैले भने पनि पत्याउन्न।
किन नपुग्ने सर? सम्भव छैन देशको विकास गर्न, यो देशको।
त्यो तपाईँको सम्भव देश विकास गर्न सम्भव छ, तर तपाईँसँग तपाईँ स्रोतको परिचालन गर्न तपाईँसँग पैसा छैन, तपाईँको चाहिँ राजनीति गर्नेहरू सरकारमा जानेहरूमा लोभ बढी छ। तपाईँ अहिले पनि हेर्नुहोस्, धेरै चाहिँ तपाईँको हुने खाने वर्गका मानिसहरू नै चाहिँ तपाईँको विदेश पनि गएका छन्, देश विदेश घुमेका छन्, होइन। शिक्षाको पनि तपाईँको त्यति गतिलो स्तर छैन हामी कहाँ, होइन। अब मान्छे चाहिँ तपाईँको हल्लाको पछि दौडिन लागेका छन् सबै। अब त्यो सबै कुरा त अब गर्दै आएको थियो नि। त्यो हल्ला तपाईँको अलिकति पहिले पहिले मान्छेले खुसु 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 हल्ला गर्थ्यो, अब अहिले फेसबुकले हल्ला गरिदिन्छ, ट्विटरले हल्ला गरिदिन्छ, सजिलो पनि भएको छ मान्छेलाई। त मान्छे अलिकति त्यो मलाई के लाग्छ भने धेरै राजनीतिज्ञहरू आत्मरतिमा रमाउँछन्, म भए यस्तो गर्छु भने, त्यो हुनु पनि पर्छ, तर गर्न सक्दैनन्, किनभने उनीहरूलाई आँट छैन, लोभ छ आँट छैन।
कतै कतै डर पनि छ, त्यो कुरा त्यो।
भनेको यो देशमा चाहिँ विकास गर्नका लागि मूल कुरा चाहिँ जेनजी विद्रोह भएको नि भ्रष्टाचारकै विषय र सुशासनको विषय उठेको थियो होइन देशमा।
म तपाईँसँग सहमत छैन। जेनजी विद्रोह किन भएको थियो भन्ने कुरासँग म अहिले पनि सहमत छैन। विकासको रफ्तार त तपाईँको पछिल्लो समयमा हेर्नुभयो भनेदेखि धेरै राम्रा इकोनोमिस्टहरूले, तपाईँको चाहिँ अनुभवी मान्छेहरूले बताएका छन्, राम्रोसित विकास भइरहेको थियो यस्तो द्वन्द्वकालमा पनि नेपालमा।
किन विद्रोह भयो, जेनजी विद्रोह किन भयो त यहाँको बुझाइमा नि?
अब तपाईँले बुझिहाल्नु भएको छ नि, धेरै किन बोल्नु।
होइन, मतलब यो स्वाभाविक थिएन भन्न खोज्नु भएको हो।
तपाईँहरूले चाहिँ देखाउनु भयो, हेर्नुहोस्, तपाईँहरूले देखाउनु भएको 24 गतेको विद्रोहमा त तपाईँको चाहिँ जोगाउने मान्छे नै थिएन, विद्रोह मान्छे मार्न रोक्ने मान्छे नै थिएन, सिंहदरबार जलाउन रोक्ने मान्छे नै थिएन, संसद जलाउन रोक्ने मान्छे नै छैन भनेर हरेक दिन टेलिभिजनमा भनिरहेका छ, पत्र पत्रिकाले लेखिरहेको छ। तपाईँ आफै भन्नुहोस् त्यो कसको कसरी त्यो जेनजी विद्रोहमा
नागरिकको निराशा थियो, देशमा भ्रष्टाचार थियो, त्यही बेला चाहिँ
त्यो 23 गते सिद्धिएको थियो, समस 23 गते टुङ्गिसकेको थियो। अब अहिले नागरिक के मानव अधिकार आयोगको चाहिँ तपाईँको जुन चाहिँ प्रतिवेदन छ, त्यो प्रतिवेदन चाहिँ किन आउन सकेको छैन बाहिर? त्यसमा किन ऊ भइरहेको छ भने मानिसहरूले के अनुमान गरिरहेका छन् भने, अनुमानभन्दा पनि त्यो जान्ने मानिसहरूले के भनेका छन् भने मानव अधिकार आयोगको त्यो रिपोर्टमा चाहिँ नि सत्य विवरणहरू समेटिएका छन्, त्यस कारणले त्यसलाई चाहिँ डिले गरिएको छ भनिएको छ।
मैले यही कुरा यहाँबाट अर्को कुरा तपाईँलाई भनेको कुरा जोडेँ, देश विकास गर्न अलिकति त्यति सजिलो छैन भनेर भन्ने कुरा त सत्य कुरा हो, नत्र भने यति लामो समयदेखि देश प्राय आउने प्रधानमन्त्री सरकारले केही न केही गर्छु भनेर कार्यक्रम नीति ल्याएको हुन्छ, सम्भव छैन।
समय पनि लामो भएको छैन। हेर्नुहोस्, अब 100 वर्ष पनि भएको छैन।
तर गएको
2000 तपाईँको 7 सालमा हामी मुक्त भयौँ, हिसाब गर्नुहोस्, 100 वर्ष पनि हामी राम्रोसित पुगेका छैनौँ।
तर 46देखिको चाहिँ 82को बिचको त्यो समय त राजनीतिक पार्टीहरू एकअर्कामा चाहिँ खिचतानी गर्दै सिद्धियो नि समय।
जति सबै कुरा गर्नुहोस्, 46 भन्नुहोस्, 42 भन्नुहोस्, त्यसले के हुन्छ भने तपाईँको त्यति पैसा, त्यो विकास भन्ने चिज तपाईँको चाहिँ त्यो 1-2 वर्षमा, 3 वर्षमा, 5 वर्षमा हुने कुरा हो र त्यो हुँदैन नि।
अनि फेरि छोटो समय चीन, सिङ्गापुर,
विकास भनेको कुरा त अब चीन र सिङ्गापुरको स्रोतको कुरा गर्नुहोस्, सिङ्गापुर कसरी बन्यो, त्यहाँको नेता कस्ता थिए त्यो हेर्नुहोस्, तपाईँको स्रोतको हेर्नुहोस्।
हाम्रा नेता चाहिँ किन त्यस्तो हुन सकेनन् भन्ने प्रश्न हो।
होइन, त्यो तपाईँको नेता कसरी त्यसो हुन्छ भने समुद्र पनि सँगै थिएन, स्रोत पनि छैन, नेताले गर्न नचाहेको भनेर सबै नेताकै थाप्ला चाहिँ हामीले हाल्ने कुरा छैन।
नेताले गर्न चाहेका चाहिँ हुन्,
नचाहेको भएदेखि त किन भयो त्यो भनेर गर्न दिएन भने गर्थे, गर्न चाहेका हुन्, अहिलेसम्म गरेका पनि छन्।
के न के गर्न चाहेका चाहिँ हुन्,
अब त्यो सबै अहिले जति डेभलपमेन्ट भयो त्यो चाहिँ त्यो डेभलपमेन्ट कुनै न कुनै रूपमा त चाहिँ पोलिटिकल लिडरसिपले त्यसलाई गाइड त गरेको छ नि। त्यो सबै कुरामा यिनीहरूले केही नै गरेनन् भने भए तपाईँले यसरी मजासित चाहिँ टाई लगाएर कोट लगाएर तपाईँ यस्तो एसी चाहिँ तपाईँको स्टेसनमा बस्ने इन्टरभ्यू लिने भइसक्नु भएको छ भने यो पनि त विकास हो नि, यो पनि पार्ट अफ चाहिँ डेभलपमेन्ट होइन यो,
एउटा आधार त यो होला।
होइन?
तर
अनि हरेक मान्छे चाहिँ तपाईँको लाख रुपियाँको मोबाइल हातमा लिएर हिँडिरहेको छ सहर बजारमा, त्यसलाई के भन्नुहुन्छ? अवसर पनि आएछ, तपाईँ अब वैदेशिक रोजगारीमा जानुहुन्छ, पहिले पहिले पल्टनमा जान्थे, ब्रिटिस पल्टनमा, इन्डियन पल्टनमा गएर मान्छे त्यो लडाइँ गर्थे, हजारौँ मान्छे जान्थे।
फेरि अहिले समस्या पनि छ नि सर, कतिपय
अब अहिले चाहिँ जान्छन् तपाईँको खाडी प्रदेश जान्छन्, काम गर्न जान्छन्, गइरहेका छन्, आइरहेका छन्। अब असन्तोष त हुन्छ, गरिबीमै असन्तोष हुने हो, असन्तोषले विकास गर्ने हो।
गरिबी छ, मधेसमा हेरौँ, सुदूरपश्चिममा हेरौँ, कर्णालीमा हेरौँ, होला सीमित कुनै राजधानी सहरमा का मान्छेहरू फोन बोक्न लाख रुपियाँ पर्ने टाई सर्ट लगायो होला, तर अहिले पनि गाउँ बस्तीहरूमा त समस्या छ नि सर।
अब मसँग तपाईँले मसँग गाउँको कुरा गर्न सुहाउँदैन, किनभने मैले तपाईँलाई अघि नै भने मैले 2200वटा गाउँ भिजिट गरेको छु र म चाहिँ तपाईँको के छ भने मलाई सबै कुरा थाहा छ।
फेरि होइन, त्यही त तपाईँ मभन्दा धेरै चाहिँ
तपाईँ कहाँभन्दा सुर्खेतमा, काठमाडौँभन्दा सुर्खेतमा धनी मान्छे छन्, जुम्लामा धनी मान्छे छन्, तपाईँको सदरमुकाममा धेरै मान्छे छन्, तिनीहरूको लगानीहरू उनीहरूले लगानी गर्न जानेका छन्, उनीहरू स्वावलम्बी छन्, खेती पनि गर्छन्, काम पनि गर्छन्। तपाईँको चाहिँ सधैँ लल्लरी गाएर हिँड्दैनन्। यो लल्लरी गाएर यो भएन ऊ भएन भनेर भन्ने एउटा पेसेवरहरूको एउटा समूह छ, आफू केही नगर्ने खालि त्यसलाई तपाईँ जनतालाई चाहिँ तपाईँको कुनै नेताले मैले आजसम्म जनतालाई चाहिँ इन्करेज गरेको तपाईँले हो यस्तो गर्नुभएछ भनेर भने मैले देखाउँदैन।
भनेको सरले यो भन्दै हुनुहुन्छ विकासको रफ्तारमा एउटा होइन
त्यस कारणले चाहिँ यो मसँग चाहिँ यस्तो गाउँ छ उस्तो गाउँ छ भनेर यो दन्त्य कथा मलाई चाहिँ नसुनाउनु होला।
भनेको होइन, गाउँका बारेमा, नागरिकका बारेमा तपाईँ मभन्दा धेरै जानकार हुनुहुन्छ, धेरै विज्ञ हुनुहुन्छ।
गाउँ त चाहिँ तपाईँको चाहिँ नि गाउँ चाहिँ तपाईँको सुन्नुहोस्, गाउँ भने तपाईँ हामी बसेको चाहिँ तपाईँको काठमाडौँको टोलभन्दा राम्रा छन् गाउँहरू। म त हिँडे घुमेको गएको छु मैले त।
कतिपय गाउँहरू भनौँ न,
त्यस कारणले त्यो गाउँलाई हाम्रो छैन यो दरिद्रता भनेर देखाउने काम छैन। हामी हामी त सबैभन्दा पहिले म के चाहन्छु भनेदेखि त्यो सरकार चाहिँ नै राम्रो हुन्छ। हामी धनी छौँ, तर हामीले चाहिँ हामीसँग सुनको खानी छ, तर त्यो सुन निकाल्न सकेका छैनौँ। त्यो आउनुहोस् तपाईँहरू, हामी सबै मिलेर तर सुन निकालौँ भनेर एउटा पोजिटिभ सन्देश दिने चाहिँ सरकार भएन क्या। यहाँ सबै राज्य गर्नलाई मात्रै सरकार भयो, समस्या त्यो।
अनि सरले भने जस्तो सुरुवाती समयमा योभन्दा अघिको सरकारहरू गर्दा उनीहरू पनि विकासको रूपमा केही न केही गर्दै थिए
हेर्नुहोस्, कसैलाई पनि दोष, तपाईँलाई कसै कुनै पनि सरकारलाई दोष दिनुपर्ने आवश्यकतै छैन। सरकारलाई दोषै हुँदैन, किनभने सरकार सबै कुरा चाहिँ तपाईँको सरकारको नीतिहरूलाई अवलम्बन गरिदिए राम्रोसित भने र त्यहाँदेखि हामीले चाहिँ तपाईँको एउटा सर्टेन लेभलमा भएको करप्सनलाई हटाउन सक्यौँ, काममा स्पिड अप गर्न सक्यौँ र केही मानिसहरूको लोभमा, केही नेताहरूले लोभमा चाहिँ तपाईँ कन्ट्रोल गर्न सक्यो भनेदेखि नेपाललाई चाहिँ राम्रो बनाउनलाई र बस्न लाग्दो रमाइलो देश बनाउनलाई त्यति गाह्रो छैन।
भनेको सबै ठिक थियो त।
तर त्यो कसैले गर्दैन गर्दैन, तपाईँको समस्या त्यही छ।
त्यही त अहिले राजसपा आएको छ, राजसपाको सरकार, बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, अलिकति स्पिडमा काम गर्ने सोचमा उहाँ हुनुहुन्छ क्या, र उहाँको चाहिँ हिँड्ने तरिकादेखि लिएर सबै कुरा स्पिडमा जानुपर्छ भन्ने नै देखिन्छ।
अब एकदम
त्यो हिसाबले केही आशा त गरौँ होइन?
आशा त गर्दै आएको हो त। मेरो चाहिँ हजुरबाहरूले चाहिँ 7 सालपछिको समयमा आशा गर्नुभएको थियो, अनि मैले 70 सालपछिको समयमा पनि परिवर्तन हुन्छ भनेर आशा गरेका थिएँ र 46 सालमा मात्रै परिवर्तन भयो। त्यस कारणले आशा त गर्नुपर्छ।
तपाईँले
तपाईँको आशालाई कसैले रिस्पोन्स गर्छै गर्दैन, कसैले रेस्पेक्ट गर्छै गर्दैन, होइन? तपाईँको यो आशा चाहिँ जेन्युन आशा हो, जनताको यो आशा जेन्युन हो भनेर उनीहरूलाई चाहिँ तपाईँ आदरका साथ चाहिँ उनीहरूको आशालाई चाहिँ फलाउन फुलाउन लाग्छ कोही नेता भनेदेखि, कुनै राजनीतिक पार्टी भने त्यसलाई म विश्वास गर्छु। त्यो त कोही लाग्दैन।
त्यही त हो, तपाईँ त आशै आशामा कुनै उमेरकै हिसाबले पनि मभन्दा अझ यङ हुँदैदेखि पत्रकारितामा लाग्नुभयो होला, आशा भयो होला यो सरकार आएपछि अलि हुन्छ कि भन्नुभयो होला, अर्को पनि भन्नुभयो होला कि सुरुदेखि तपाईँ के
मलाई त भएन, मलाई त त्यो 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 माफ राख्नु बाबु भाइ, म त्यो चाहिँ नि तपाईँको कुनै आशामा छैन, किनभने म मेरो पेसामा म बलियो छु भन्ने थाहा छ है। म आफू काम गरेर खाने मान्छे, मैले काम गरेँ खाएँ, मलाई तपाईँको त्यो दुःख पनि पाउनु परेको छैन। त्यो के अरे ट्याबलाइट चलाएर चाहिँ तपाईँको चाहिँ विज्ञापन खोज्न जानु पनि परेको छैन। मैले एउटा चाहिँ सम्मानको जिन्दगी बसिरहेको छु, भइरहेको छु, देखिरहेको छु।
अनि मैले त यो भनेको तपाईँलाई पनि आशा त लागेको थियो होला नि, यो भन्दा यो सरकार आएपछि अलिकति हुन्छ कि त्यो सरकार आएपछि अलिकति हुन्छ कि भन्ने आश कहिले गर्नु भएन?
त्यही त गरेर काम गर्नुहोस्। त्यस्तो मलाई एज अ चाहिँ observer, as a journalist, as a observer, as an observer मलाई त्यस्तो चाहिँ तपाईँको लागेन मैले।
किन त्यस्तो लागेको ताकि मलाई चाहिँ
किनभने यो मान्छेको तपाईँको चाहिँ के छ भनेर भने अहिलेको चाहिँ जति पनि सांसदहरूलाई तपाईँ हेर्नुहुन्छ भनेदेखि उनीहरू तपाईँको सिद्धान्तमा भिन्न होलान्, पार्टीको स्ट्रक्चरमा भिन्न होलान्, होइन, अरू कुराहरूमा भिन्न होलान्, तर बेलुका चिया खाने बेलामा अथवा रमाइलो गर्ने बेलामा सबै एउटै हुन्छ, एउटै क्लास हो क्या त्यो पोलिटिकल क्लास। त्यो क्लासले चाहिँ तपाईँको सिद्धान्त घोकेको छ टन्न। त्यसलाई मार्क्स पनि थाहा छ, एङ्गल्स पनि थाहा छ, हिगल पनि थाहा छ, होइन, जेफर्सन पनि थाहा छ, वासिङटन पनि थाहा छ, नेहरू पनि थाहा छ, गान्धी पनि थाहा छ, सबै थाहा छ, तर थाहा मात्रै छ। समस्या त्यो हो। यो मलाई चाहिँ जनताले मलाई चुनेको भनेको मलाई यो राज गर्न भनेर जनताले अधिकार दिएको, पठाएको, मैले राज्य गर्नुपर्छ
भन्ने मानसिकता छ।
मानसिकता। तर राज्य गरेर पठायो होइन नि, हाम्रो सेवा राम्रोसित गरिदिए, हाम्रो गाउँमा धारो ल्याइदिए, हाम्रो गाउँमा चाहिँ नि खेतीपातीको राम्रो बन्ने बन्दोबस्त गरिदिए, होइन, हाम्रो लागि अभावहरू हुन नदिए कुराहरूको भनेर काम दिए भनेर पनि बोलायो।
अलिकति कन्टेन्टमै जाउँ ल, अलिकति यो प्रधान न्यायाधीशको नियुक्तिको विषय अलिक विवादमा आयो नि। यो हाम्रो चाहिँ वरिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने जुन परम्परा थियो त्यसलाई तोडिएर अहिले चौथो नम्बरमा रहेका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशको लागि सिफारिस गरेपछि विवाद अलिकति आयो बाहिर। यो के लाग्छ यहाँलाई? यो विज्ञ मान्छे, योग्य मान्छे खोजियो भन्ने पनि छ यहाँनिर। उहाँको चाहिँ विशेष गरी शैक्षिक योग्यता र जुन उहाँले मुद्दा फर्सेट गर्नुभयो लाग्छ 7388 जस्तो लाग्छ, मुद्दा फर्सेट गरेका यो दुईटा कुराले गर्दा उहाँ नै योग्य हो भन्ने किसिमको चाहिँ अहिले त्यो कुरा बाहिर आएको छ। यो के हुनुपर्छ र के भइरहेछ?
मलाई थाहा नभएको कुरो पऱ्यो त्यो। म मैले कानुन पनि पढाएको छैन, सब यो सर्वोच्च अदालतको नियमावली के के छ, आचार संहिता त्यो पनि थाहा छैन। मैले सुनेको अनुसार र चाहिँ तपाईँको सपना प्रधान मल्लजीको पालो थियो, उहाँलाई दिएन भनेर भने सुने हो। म सपना प्रधान मल्ललाई राम्रोसित चिन्छु, उहाँ विदुषी हुनुहुन्छ, उहाँ विवेक वामपन्थी हुनुहुन्छ, तर पनि विवेकशील हुनुहुन्छ, विदुषी पनि हुनुहुन्छ। अब त्यो यो नगएर धेरै नम्बर सम्बर छानबिनमा नगएर उहाँको चाहिँ नि एउटा प्रोफेसनल चाहिँ नि अहिलेसम्मको प्रोफेसनल चाहिँ तपाईँको करियरलाई तपाईँको आदर गरिदिएको भए राम्रै हुन्थ्यो होला।
तर परम्परा एउटा कुरा छ, तर विज्ञता, योग्यता, क्षमता, ज्ञान, अनुभव भएको व्यक्ति जानुपर्छ ताकि 6 जना न्याय परिषदले सिफारिस गर्यो त्यसमध्ये एकजना।
त्यो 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 तपाईँको त्यो चाहिँ तपाईँको के छ भन्नु भने कसैको पनि विज्ञता त्यति बेलासम्म प्रमाणित हुँदैन जबसम्म उसले के गरेर देखाउँदैन, आफ्नो विज्ञता प्रमाणित गर्ने कुनै काम गरेर देखाउँदैन। सपना प्रधान मल्लजीले गरिसक्नु भएको छ, देखिया छ उहाँको, होइन, अरूको पनि देखिया होला। त उहाँ चाहिँ नि तपाईँको अघिल्लो मूल्याङ्कनकर्ताहरू मैले माथि राख्ने, पछिल्लोले तल राख्ने किन भयो फेरि? त्यो केही न केही त्यो सबै के होइन, त्यो खेल हो, खेल हो, सत्ताको खेल।
खेल हो। अब 6 जना मध्ये जसलाई चुने पनि फेरि अरू बाँकी रहेको असन्तुष्टि त हुन्थ्यो होला कि त्यो सपना प्रधान मल्ललाई नियुक्ति गरेको भएदेखि या सिफारिस गरेको भएदेखि एउटा पाटो भयो,
मेरो पनि सपनाजीलाई मैले चिन्या हुनाले मैले भनेको। अब उहाँभन्दा चाहिँ नि अरू मैले न्यायाधीशहरू अरू पनि चिना, होइन, अरू अब्बल हुन सक्छन्, तर के छ भने अब्बल भएर देखाउनु पऱ्यो नि।
अब्बल हुनै सक्छन् नि।
तपाईँको यो धेरै कुरा चाहिँ तपाईँको यसमा ऊ छ, बाहिर आइसकेका छैन धेरै कुराहरू, पछि बाहिर आउँछ होला त्यो विचार।
अनि सरकारले विशेष गरी यो सुशासनको क्षेत्रमा काम गर्नका लागि अहिले दलीय सङ्गठनहरू या चाहिँ जुन एउटा चाहिँ राजनीति गर्ने अब विभिन्न किसिमका चाहिँ सङ्गठन छन् त्यसमा चाहिँ खारेज गर्नेदेखि लिएर हरेक निर्णय गरिरहेको छ। यो कुरा चाहिँ कस्तो लाग्छ यहाँलाई?
अब उहाँले के सोचेर गर्नुभएको छ मलाई थाहा छैन, तर अब त्यो उहाँले हटाएर ट्रेड युनियनहरू हट्ने, विद्यार्थी सङ्गठनहरू हट्ने, अथवा मानवाधिकार तपाईँ जस्तो सम्बन्धित सङ्गठनहरू हट्ने भन्ने कुरा चाहिँ हुन सक्दैन, त्यो कहीँ पनि हुँदैन। उहाँले गरे हुन्छ। इन्दिरा गान्धीले पनि पहिले इमर्जेन्सी लगाएर धेरै कुरा गर्नुभएको थियो, होइन। अब यहाँ पनि गरे हुन्छ, त्यो ट्राई गर्न के भयो र?
एकैपटकमा चाहिँ 1100-1200 सार्वजनिक पदाधिकारीहरू पदमुक्त गर्ने कानुन ल्याएर सरकारले निर्णय पनि गर्यो। यो चाहिँ कति ठिक लाग्छ तपाईँलाई?
त्यो त मैले हेरेको छैन, के गरेको छु त्यो थाहा छैन, पढेकै छैन, न्युजै पढेको छैन।
ठिक छ। अब यो सुकुम्बासीको समस्या समाधान गर्न सरकारले देखाएको यो एउटा तदर्थता भनौँ, स्पिडमा काम गर्नुपर्छ भन्ने किसिमको जुन मानसिकता पनि देखियो, यो चाहिँ कस्तो लाग्छ यहाँलाई?
त्यो चाहिँ त्यो जुन ऱ्यान्डमली चाहिँ तपाईँको चाहिँ काम गरिरहेको छ नि सुकुम्बासीको बस्तीमा सरकारले, त्यो चाहिँ गर्नु हुँदैन थियो, छानबिन चाहिँ गर्नै पर्थ्यो। सुकुम्बासीहरूलाई हटाउनुलाई तपाईँको उनीहरूलाई सेल्टर नबनाइकन त्यसरी लगेर चाहिँ एउटा भरमा लगेर राख्ने कुरा पनि गर्नु हुँदैन थियो। अब त्यो उहाँले चाहिँ सिटी एउटा चाहिँ नि सहरको एउटा पक्ष नदी किनारालाई सफा गराउने भन्ने नाममा मान्छेको चाहिँ तपाईँको व्यवस्थितै मान्छेलाई व्यवस्थित नै नगरिकन खालि चाहिँ नि खोलाको किनारलाई मात्रै सफा बनाएर त केही हुनेवाला छैन, त्यो त गर्नुहुन्न।
पहिले व्यवस्थापन राम्रो गर्नु पर्थ्यो।
पहिले व्यवस्थापन गर्नुपर्छ, कहाँ लगेर राख्ने, तिनका चाहिँ नि बच्चाहरू छन्, तिनीहरू स्कुलमा पढ्दै होलान् कतिजनाका, सुकुम्बासीका पनि पढ्छन्। अब तर के छ भने दुर्भाग्य के छ भनेदेखि तपाईँको सुकुम्बासीहरूलाई त सरकारले हटायो, हुकुमवासीहरूलाई चाहिँ तपाईँको केही गर्न सकेका छैन। त्यो नदी किनारामा त हुकुमवासीहरू पनि धेरै छन् राणाकालदेखिका, गुठीको चाहिँ तपाईँको चिटकरो बोकेर यो मेरो जग्गा भनेर दावा गर्ने पनि धेरै छन्। त्यता खुत्तालास गर्नुपर्छ होला नि।
अब अर्को एउटा विषय यही सरकारकै कुरा गरौँ, राजसभाकै कुराकानी गरौँ, तपाईँले यसमा हेरि पनि रहनु भएको छ। यो विशेष गरी 48 साल र 56 सालको कुराकानी गर्ने हो भने नेपाली कङ्ग्रेसले बहुमत ल्याउँदाखेरि पार्टीभित्रकै घर झगडाले गर्दाखेरि सरकार लामो समय या चाहिँ आफ्नो कार्यकाल पुरा गर्न नसकेको कुरा र नेकपाको कुरा नै त्यही रहेछ। 74मा पनि दुईटा नेताको सिटकै विषयले लिएर चाहिँ त्यहाँ पनि विवाद भयो। अनि अहिले यो राजसभाको विषयमा मान्छेले संशय उत्पन्न गर्न थालेका छन् क्या, बालेन र रवि बीचको सम्बन्ध कति लामो होला, यो कति टिकाउ होला, कति निकट जोडिएको होला, कतिपय चाहिँ यो फुटोस् भन्ने चाहना राख्ने मान्छेहरूले त्यो संशय उत्पन्न गराउनु एउटा पाटो होला, तर उहाँहरूको सम्बन्ध तपाईँले कसरी हेर्नु भएको छ?
अब यो तपाईँको रासपालाई अलिकति गाह्रो छ, किन भन्नु होला भने यो धेरै गाह्रो छ रासपालाई एक भएर बस्नलाई।
के गाह्रो छ?
किनभने चाहिँ यहाँ चाहिँ नि रविले के गरेका छन् भने यो विभिन्न इन्ट्रेस्टका मान्छेहरूलाई एक ठाउँमा कसरी उनीहरूले सङ्गठित गरेका छन्। उनीहरूको आफ्नो इकोनोमिक सोसल इन्ट्रेस्टहरू छउन्जेलसम्म त्यो रासपाले चाहिँ नि धानुन्जेलसम्म उनीहरू बस्छन्, होइन भने सबै टाटा बाई बाई गर्ने खालकै हुन् हेर्नुहोस्। ल अहिलेसम्म चाहिँ काम गरियो, सँगै बसेर काम गरियो, फेरि कुनै बेला कतै भेटौँला भनेर हात मिलाउने खालका हुन् सबै भलादमी। रासपामा मेरा धेरै साथीहरू छन् जो चाहिँ नि एउटा आफूलाई चाहिँ पपुलर बनाएर सत्तामा गएर केही गरेर देखाउने हिसाबले आएका छन्। तर जब चाहिँ नि उनीहरूले यहाँ देख्छन् सरकारमा आइसकेपछि बाहिर बसेर हेर्दाखेरि जति रमाइलो लाग्छ देखिन्छ नि, त्यो रमाइलो त हुँदैन। जब काँडाहरू भिज्न थाल्छन्, जब चाहिँ तपाईँको मान्छेले चाहिँ घिच्याउन थाल्छ जनताले, अनि त्यस बेला चाहिँ तपाईँको के छ भने ल है तपाईँहरू सम्हाल्दै गर्नुहोस्, अब हामी त लाग्यौँ भनेर छोड्नुपर्छ। किनभने विचारको चाहिँ अब मतभेद त बालेन्द्रजीले सुरु गरिदिइसक्नुभयो। अब राष्ट्रपतिको उहाँलाई बिरामी भएको बाहना साना जे गरे पनि राष्ट्रपतिलाई चाहिँ तपाईँको त्यो निरादर गर्ने भनेको त्यो संसदीय अभ्यासै होइन। त्यो तपाईँ कि संसदीय व्यवस्थै नराखेर चाहिँ तपाईँको जहाँबाट सरकार बनेको थियो त्यहीबाट चाहिँ तपाईँको संसदीय व्यवस्थै नराखे भए हुन्थ्यो, होइन? अनि संसदीय व्यवस्था राखिसकेपछि त्यसका मर्यादाहरू त मान्नु पऱ्यो। राष्ट्रपतिको मर्यादा गर्नु पऱ्यो। आज त संसदकै मर्यादा हरण होला भन्ने डर भइसक्यो।
अब रासपा पार्टीको संरचना, पार्टी सञ्चालन विधि, तौर तरिका र यो 79 सालमा जन्मेको पार्टी 82 सालमा आउँदाखेरि 182 सिटमै यति ठुलो आकारको पार्टी बन्यो। यो चाहिँ पार्टीभित्रको त्यो संरचना, पार्टीको लगानी र पार्टीको संरचनाको कति महत्त्व छ र अरू के भूमिका छ
यो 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 पार्टी संरचनाको हिसाबले आएको तपाईँको भोट आएको होइन।
यो पार्टीको नीति, कार्यक्रम, योजना?
यो सबै कुरा कसैले पढाएको छैन, कसैले रासपाको नीति पढेर, योजना पढेर, घोषणापत्र पढेर भोट दिएको छैन। हेर्नुहोस्, यो आएको भने चाहिँ तपाईँको एउटा अहिलेसम्मको चाहिँ जति असन्तोष थुप्रिरहेको थियो नि त्यो असन्तोषको विरुद्ध आएको भोट हो। त्यस हुनाले यो नीति सिति यो घोषणापत्रको आधारमा यो भोट आएको छ। अनि स्वर्णिम वाग्ले जस्ता चाहिँ विद्वान मानिसहरू हुनुहुन्छ त्यहाँ, अरू अरू ठुलो ठुलो विद्वानहरू हुनुहुन्छ, उहाँहरूले ल्याएको हो भनेर भन्नुहुन्छ भने त्यो तपाईँको गलत कुरा हो, त्यो होइन। त्यो जसरी आएको छ त्यो यो चाहिँ तपाईँको पुराना दलहरूप्रति को आक्रोश चाहिँ नि को फाइदा ऊ रासपालाई भएको हो। अब त्यो अरू होइन। अब यसमा अरू तत्त्वहरू पनि जोडिएका छन्, जुन कुरा म अहिले भन्न चाहन्छु। ती तत्त्वहरू पनि खुल्दै पछि खुल्दै जान्छन्, खुल्दै गइसकेपछि तपाईँहरूलाई थाहा हुन्छ, झसङ्ग हुनुहुन्छ तपाईँहरू।
तर हामीले
त्यो बडा खतरनाक खतरनाक खेल छ।
कहिले खुल्छ त्यो, कसले खुलाउँछ?
तपाईँहरू हुनुहुन्छ नि त, यत्र यङ पत्रकारहरू छ, इन्भेस्टिगेट गर्नुहोस्। खालि चाहिँ तपाईँको इन्टरभ्यू लिएर हिँड्नुहुन्छ, खोज्दै जानुहोस् न क्यामेरा लिएर।
यहाँले खुलाइदिनु न आज।
अहिले म त सक्दिनँ, मलाई किन मलाई नदुखेको कपाल डोरी लगाएर कोही दुखाउँछ?
अब यो
हामीले गर्ने गऱ्यौँ, तपाईँहरू गरेर देखाउनुहोस्। हामीले त हरेक आन्दोलनमा आन्दोलनलाई चाहिँ तपाईँ परिवर्तनलाई साथ दियौँ, काम गऱ्यौँ। तपाईँको चाहिँ त्यो के ट्रेडिङ मेसिनमा चाहिँ तपाईँको अखबार छापेर पनि चलायौँ। तपाईँहरू त अहिले यस्तो सुविधा सम्पन्न चाहिँ ठाउँमा हुनुहुन्छ, केही गर्न सकिराख्नु भएको छैन। तपाईँहरूले सोच्नुपर्छ, मैले सोच्ने हो र मेरो त सोच्ने दिन गएँ।
होइन, थाहा पाएको कुरा चाहिँ भन्नु पर्यो।
थाहा पाएको कुरा भनिदिइराखेको छ त म हरेक हप्ता लेख्छु, पढ्नु, मेरो किताबहरू छ।
केही छ लेख आउँछ तपाईँको, पढिरहेको हुन्छौँ हामी। अब यो यही कुरा गरेको मैले एउटा चाहिँ अब अर्थमन्त्री पनि विद्वान अर्थमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री स्वयं स्पिडमा काम गर्ने एउटा चाहिँ उहाँको त्यो मनसाय छ, अरू मन्त्रीहरू पनि यङ हुनुहुन्छ, केही गरौँ भन्ने भावनाको हुनुहुन्छ, अहिलेको डिजिटल युग र वैज्ञानिक युग सबै चाहिँ हिँड्न सक्ने हुनुहुन्छ। मैले सक्न लागेँ, मैले भनेको चाहिँ यो अहिले विश्व यो कुन रफ्तारमा कुन गतिमा गइरहेको छ, विश्वले विकास कसरी गरिरहेको छ, अमेरिका युरोपदेखि लिएरका यी चाहिँ विकासको रफ्तारमा गइरहेका मुलुकहरू, त्यो स्पिडलाई बुझ्न सक्ने मन्त्रीहरू नै अहिले चाहिँ संसार बुझ्न सक्ने, यो मौन, यो IT, यो चाहिँ टेक्नोलोजी बुझ्न सक्ने मन्त्रीहरू अहिले हुनुहुन्छ। त्यो हिसाबले नेपालले यो कुराले गर्दाखेरि चाहिँ चाँडो रफ्तारमा विकास गर्ला कि भन्ने अपेक्षा नागरिकमा पाइएको छ। यो कुरा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
त्यो कुरा होइन। यसअघि पनि तपाईँको पढे लेखेका, कम्प्युटर चलाउने एकदम जान्ने, म्याथ म्याक कम्पनीमा लगेर गएर चाहिँ कामै गरेका धेरै मान्छेहरू थिए होइन, त्यसमा चाहिँ केही छैन। तर यसो चाहिँ के छ भने एउटा कुरा, एउटा खतरा पनि छ, फाइदा पनि छ। बालेनजी जुन हिसाबले दौडिनुहुन्छ नि, त्यो उहाँलाई भेट्न कसैले पनि सक्दैन, त्यो हिम्मत पनि हुँदैन अरूलाई त्यसरी भेट्न। त उहाँ दौडाइँदै जाँदाखेरि अरू मान्छे पछाडि छुटिसकेका हुन्छन् क्या, कुरा बुझ्नु। बालेनजीको स्पिड, जुन स्पिडमा बालेनजी अगाडि दौडिराखेका हुनुहुन्छ, त्यसको पछाडि पछाडि उहाँका सहयोगी भन्ने, साथी भन्ने, उहाँको
रवि लामिछाने पार्टी सभापतिले
अब उहाँहरू त रवि लामिछानेको त एउटा त्यो वरिष्ठ नेताको हैसियत मात्रै उहाँले दिनुभएको छ। रवि लामिछानेलाई थोरै बालेन शाहजीले अँगालो मार्नु भएको छ।
उहाँहरू दुवैजना सँगै बसेर मात्रै उहाँहरूले कुनै निर्णय गर्दा गर्नुहुन्छ भन्ने छ त।
ए अब त्यो, अब यो गफ मलाई नगर्नुहोस्, यो गफ मसँग नगर्नुहोस्।
भनेपछि बालेन शाहको स्पिडमा हिँड्न सक्ने अरू छैनन्
बालेन शाह चाहिँ जुन हिसाबले त्यो दौडिनुहुन्छ, जुन चाहिँ तपाईँको चाहिँ बाटो दौडिनुहुन्छ, त्यो बाटो दौडिने मान्छेहरू खोइ त उहाँको पछि पछि लागेर दौडिनु कोही सक्छ त्यो स्पिडमा?
भनेको हाम्रा प्रधानमन्त्री चाहिँ स्पिडमा काम गर्ने मनसायमा चाहिँ हुनुहुन्छ, यो कुरा त हो।
काम गर्ने मनसाय हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, तर उहाँलाई चाहिँ नि तपाईँको एक ठाउँमा टिकेर बस्न सक्नुहुन्न, उहाँ दौडिहाल्नुहुन्छ। कुरा बुझ्नुभयो? त्यो स्पिडमा चाहिँ मैले सत्य कुरा गरेँ है, व्यवहारिक कुरा होइन।
ठिक छ।
यहाँ उहाँ राष्ट्रपतिको भाषण सुनिरहनुभन्दा बरु कार्यालयमा गयो भने दुईवटा कागज सही गर्नु छ, त्यो सिद्ध्याउँला भन्ने एउटा हुन्छ होला नि मान्छेमा। त्यो अब कति चाहिँ तपाईँको त्यो मात्रै गरिराख्नु, के त्यो औपचारिक काम मात्रै कति गरिराख्नु। अब त्यो स्पिडमा सबै मन्त्रीहरू सबै नेताहरू दौडिन थाले भने पार्टी रहन्छ? पोलिटिकल पार्टीको नेता त्यस्तै हुन्छ हो, त्यही हो।
अर्को चाहिँ नेपाल एउटा भू राजनीतिक रूपमा जुन अवस्थामा छ, यो हाम्रो एउटा चाहिँ शक्ति राष्ट्रहरूसँगको सन्तुलन मिलाएर अगाडि बढ्नुपर्ने अवस्थामा अहिले सरकारका मन्त्रीहरू या चाहिँ सल्लाहकार विज्ञहरू कस्ता देख्नु भएको छ ताकि हाम्रो चाहिँ भू राजनीति र हाम्रो चाहिँ छिमेकी राष्ट्रहरूसँग शक्ति सन्तुलन मिलाएर अगाडि बढ्न सक्ने अवस्था देख्नु भएको छैन?
अब नेपालको तपाईँको चाहिँ नि अवस्थिति, नेपालको नक्सा, नेपालको चाहिँ नि मौलिकतालाई हेर्दाखेरि के हुन्छ भने यहाँ कसैले कसैले यो नेपाललाई कसैले मिलाउनु पनि पर्दैन, किनभने बिग्रिँदैन, यसले आफ्नो सन्तुलन आफै मिलाउँछ। इन्डियालाई पनि थाहा छ यसलाई चलाउनु हुन्न, यसलाई फकाउनुपर्छ भन्ने, चिनलाई पनि थाहा छ यसलाई फकाउनुपर्छ भन्ने। हामीले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय रूपमा पनि शान्तिको बाहेक अरू कोही काम चाहिँ गरेका छैनौँ। अरू साथी सङ्गातीहरू जति बाटो छन्, बाटो पनि खोल्दैछन्, बाटो बन्द पनि, कुनै बाटो बन्द छन्, कुनै बाटो खुल्दैछन्। त्यसो यसै गरी एडजस्ट गरेर बस्ने हो क्या हामी। यहाँ चाहिँ धेरै फुर्ती लगाउने हामीसँग शक्ति पनि छैन। अब तपाईँको चिन महाशक्ति राष्ट्र भइसक्यो, अब अलिक दुई चार वर्षपछि इन्डिया पनि महाशक्ति राष्ट्र भइहाल्छ। अनि त्यसपछि हामी के हेर्नु? तपाईँको चाहिँ बोर्डरबाट चाहिँ 100 रुपियाँको सामान भन्दा 100 रुपियाँभन्दा बढीको सामान ल्याउनु पाउँदैन भनेर भारत के अरे नेपाल भन्सारले भन्दाखेरि यहाँ तपाईँको चाहिँ मान्छेको तालु ओठ सुक्छ होइन। त्यो अवस्थामा भएको मान्छेले के कुरा गर्छ? पहिले त आफू समर्थ हुनु पऱ्यो नि, गरेर देखाउनु पऱ्यो नि होइन। खालि वैदेशिक रोजगारीकै भरोसामा गर्नु हो भने त्यो देशै चाहिँ दासहरूको देश हुन्छ।
अहिले चाहिँ कस्तो अवस्था छ देश नेपाल चाहिँ?
ठिक छ नि, अहिले अब अलिकति नागरिकलाई चाहिँ सुविधा दिनु पऱ्यो, उनीहरूको चाहिँ कुरा सुनिदिनु पऱ्यो, उनीहरूका पानी बत्ती पुर्याइदिनु पऱ्यो, उनीहरूको खेतीलाई सहज बनाइदिनु पऱ्यो, पशुपालनलाई बढाउनु पऱ्यो, त्यो जङ्गल विनाश भइरहेको छ त्यो जङ्गललाई रेस्टोर गर्नु पऱ्यो। गर्ने काम धेरै छन् नि, हेर्दाखेरि साना साना छन् काम, तर एकदम महत्त्वपूर्ण कामहरू छन्। अब त्यसमा त खोइ त तपाईँको त्यसमा तत्परता देखिँदैन। खालि चाहिँ तपाईँको बालेनजीले कसो गीत गाउनुभयो अथवा रविजीले कसरी नाच्नुभयो भनेरै चाहिँ तपाईँ सकिने हो नि हामीले
सुरुवात कहाँबाट गर्नुपर्छ सरकारले? कहाँबाट सुरुवात गर्नुपर्छ, केबाट सुरुवात गर्नुपर्छ, कसरी चाहिँ अगाडि बढ्नुपर्छ त?
त्यो खास। अब त्यो सरकार यो त जहाँबाट सुरुवात गरे नि हुन्छ, किनभने कोही सुरुवातै भएको छैन। सिस्टमेटिक पद्धति र पद्धतियुक्त विकासको सुरुवात कहीँबाट पनि भएको छैन।
भनेको अहिलेसम्म सुरुवात त भएको छैन, कहाँबाट सुरुवात भएको छैन, सुरुवात चाहिँ कहाँबाट गर्नुपर्छ जस्तो तपाईँको सुझाव के हुन्छ?
अब त्यो उनीहरूले अब यत्रो राष्ट्र, यत्रा विद्वानहरू तपाईँले भन्नुभयो, यत्रा विद्वानहरू पढिलेखेका मान्छेहरू छन् संसदमा, अब गर्न नि हुने।
कहाँबाट सुरुवात गर्नुपर्छ सरकारले?
अब मलाई के थाहा हुन्छ यार, मैले त यति देखाएको छु कि त्यत्रो वर्ष भइसक्यो त्यो हाम्रो नेपाली सेनाले त्यो बाटो बनाउनु सकेको छैन तपाईँको त्यो के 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 फास्ट्याग, त्यो फास्ट्यागमै चाहिँ तपाईँको जिन्दगीभर भइसक्यो नेपालीको।
फास्ट्र्याक।
अब तपाईँ रियलिस्टिक भएर सोच्नुहोस् न। मलाई अहिले एउटा याद छ, मैले देशान्तर साप्ताहिकमा मैले एउटा एङ्कर न्युज लेखेको थिएँ 46 सालको आन्दोलनको बेलामा। मैले चाहिँ नि के लेखाएको थिएँ भने नामर्दहरूको अडान मुगलिन सडकले देखाउँछ भनेर लेखाएको थिएँ, एङ्कर छापिएको थियो। त्यो धेरै पपुलर भयो। तर के भयो भनेदेखि त्यसले चाहिँ तपाईँको के भने त्यो त्यति बेलाको जुन आक्रोश छ नि मान्छेको, त्यो बाटो नबन्दाखेरि पनि ठुलो आक्रोश भएको, त्यो बाटो पनि राम्रोसित बनाइरह्यो भने पनि जनता जुलुस निकाल्दैन थियो। त्यो आयो के त्यसरी। अब त्यस्तो किसिमको चाहिँ नि तपाईँ वातावरण क्रिएट गर्न सक्नु पऱ्यो पत्रकारहरूले पनि, तपाईँको जो आफूलाई कम्युनिकेटर भन्छ तिनीहरूले पनि।
ए पोजिटिभ हुनु पर्यो, हरेक कुरालाई पोजिटिभ हुनु हेर्नु पर्यो, नेगेटिभ मात्रै नभएर भने
पोजिटिभ होइन, नेगेटिभलाई तपाईँ हेर्नु पऱ्यो नि, नेगेटिभ पोजिटिभ के छ कहाँ छ।
दुईटा।
तपाईँको चाहिँ नि एउटा देशले बनाइदियो बाटो हामीले मेन्टेन गर्न सकेनौँ, फेरि त्यही देश आएर जापान आएर त्यही तपाईँ सिन्धुलीको बाटो बनाउँदैछ होइन, बनाइदिँदैछ। अब त्यसैमा पनि हामी चाहिँ तपाईँको कहाँबाट के खान पाइन्छ के गर्न पाइन्छ भनेर सोध्छौँ, अनि दोष इन्जिनियरले पाउँछ होइन, खाने त मन्त्रीहरू पनि हुन्छ होइन, के कसो।
अब अलिकति नेपाली कङ्ग्रेसको चर्चा गरौँ है त। नेपाली कङ्ग्रेस पार्टी अहिले गगन कुमार थापा सभापति हुनुहुन्छ। कङ्ग्रेस अब बदल्यौँ देश बदल्छौँ भनेर उहाँहरू चुनावमा जानुभयो, तर जनताले विश्वास त गरेको देखिएन, किनकि 89 सिटको कङ्ग्रेस 38 सिटमा आइपुग्यो। अहिले कङ्ग्रेस चाहिँ कस्तो अवस्थामा छ? त्यो संसदमा, त्यो जनतामा, त्यो पार्टीको समग्र अवस्थामा कुन अवस्था छ कङ्ग्रेस अहिले?
मैले कङ्ग्रेसलाई हेरेको छैन अहिले, मैले कुनै पनि स्टडी गरेको छैन, मैले कसैसँग कुरा पनि गरेको छैन, सोधेको पनि छैन। कोही फर्मल साथीभाइहरूसँग चिया खाँदाखेरि त्यस्तो
किन तपाईँलाई चासो लागेन हो?
मलाई चासो लागेन। किनभनेदेखि चासो यस निम्ति लागेन कि नेपाली काङ्ग्रेस भनेको परिवर्तनको माउ पार्टी हो। त्यो पार्टीको चाहिँ नि अहिलेसम्म सक्नेले दुरुपयोग गरेका छन् कि
तर अब गगन कुमार थापा सभापति भएपछि कङ्ग्रेस रूपान्तरण हुन्छ, नागरिकको आशा पनि छ भन्ने छ नि।
भयो नि, भयो त रूपान्तरण भयो नि, देख्नुभयो नि, ठुलो भएर सानो
होइन, गगन कुमार थापाको चाहिँ या मा सभापति उहाँले नलिनु भएको भए या सभापति नबन्नु भएको भए कङ्ग्रेस मोटामोटी माटो मुनि भन्ने खालको शब्द प्रयोग गर्दै क्या, माटो भनेको चाहिँ हर्क साम्पाङको श्रम संस्कृति पार्टी छ, त्योभन्दा तल पुग्थ्यो भनेर भन्छन् क्या मान्छेहरू।
त्यो त्यो गफ हो, त्यस्तो गफ धेरै सुन्यो कति। नेपाली काङ्ग्रेस चाहिँ तपाईँको एउटा मध्यमार्गी पार्टी हो। त्यसमा धनी पनि छन्, गरिब पनि छन्, नयाँ पनि छन्, पुरानो पनि छन्, ती सबै मिलेर बस्यो भने नेपाली काङ्ग्रेस बलियो हुन्छ। अनि गगनगिरीहरूले जस्तो चाहिँ नि त्यो विशेष अधिवेशनको छड्के बाटोबाट सभापति हुनु खोज्यो भनेदेखि त्यो हुँदैन, किनभने एउटा धेरै चाहिँ तपाईँको बलियो र परम्परावादी पनि आधुनिकीकरण पनि गर्ने खालको पार्टी हो यो। किनभने यो पार्टी चाहिँ तपाईँको क्रान्तिकारीहरूले जन्माएको पार्टी हो। बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेरहरू जस्ता मान्छेहरूले बलियो बनाएको पार्टी हो होइन, कृष्णप्रसाद भट्टराई। त्यसै कारणले यो पार्टीको चाहिँ तपाईँको आफ्नै किसिमको चाहिँ बनावट छ। यो कुनै तपाईँको बेलायतको पार्टीसँग अथवा अमेरिकनको पार्टीहरूसँग त्यस्तो मेलमिलाप छैन यसको होइन। त्यसै कारणले यसलाई चाहिँ नि तपाईँको अलिक बलियो बनाएर यसलाई तिखार्दै गएर नयाँ पिँढी प्रोत्साहित हुँदै लिएर जाने पनि छँदै छैन। अहिले पुराना मान्छे त कुनै बाँकी छैन।
हुन त तपाईँ विश्लेषण पनि गर्नुहुन्छ, लेख पनि लेख्नुहुन्छ, म पढ्दै पनि आइरहेको छु तपाईँका लेखहरू।
त्यसैले
एउटा कुरा गर्न मन लागेको मलाई, अब नेपाली कङ्ग्रेस या नेपालका कम्युनिस्ट पार्टीहरू मूलत अहिले राजसपा जुन आकारमा आइपुगेको छ, यो राजसपाले अब 10-20 वर्ष चाहिँ कम्ती पनि लिड गर्छ देशको। अब यी पुराना पार्टीहरू भनौँ न, कङ्ग्रेस, एमाले, नेकपाहरू चाहिँ अब ओझेलमा परे भन्ने पनि कतिपय भाषा निर्माण भइरहेको छ। के लाग्छ यहाँलाई?
मैले त्यसरी हेरेको छैन। रासपाको त अब तपाईँको चाहिँ नि यही संसदमा उहाँहरूको पर्फर्मेन्सले देखाउँछ। अब उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ त्यो हेर्नु पऱ्यो। किनभनेदेखि अब तपाईँको के छ भनेदेखि यहाँ त चाहिँ पेसाकर्मीहरू छन्, विदेश गएर पैसा कमाएर आउने मान्छेहरू छन्, उद्योग सानातिना ठुला उद्योगपतिहरू छन्। अब कसैको चाहिँ तपाईँको चाहिँ 40-50 करोडभन्दा घटीको सम्पत्ति नै छैन अब होइन। यिनीहरू अब भोलि गएर चाहिँ यिनीहरूले पुँजीवादीहरूलाई पूँजीपतिहरूलाई अँगालो मार्ने कि सर्वहाराहरूलाई अँगालो मार्ने कि भन्ने पनि यिनीहरूलाई केही थाहा छैन। सबै 101 छन्। त्यसो भए 101 मान्छेहरूले देश बनाउनु दिनुहोस् न। अहिले किन हतार गर्नुभएको?
ओके, त्यसो हतार गरिन। अब नेपालका कम्युनिस्ट पार्टीहरूको चाहिँ अवस्था के देख्नुहुन्छ, ताकि कुनै समय नेपालमा कम्युनिस्ट पार्टीहरू लाग्छ 61% जस्तो लाग्छ। 61% प्रतिशत 74मा र 64को समयमा जुन सबैभन्दा बढी सङ्ख्या कम्युनिस्टहरू चाहिँ कम्युनिस्टमय जस्तै नेपाल बनेको अवस्था थियो। अहिले कम्युनिस्ट पार्टीहरू 21%मा खुम्चिएका रहेछन्। के देख्नुहुन्छ नेपालमा कम्युनिस्ट पार्टीहरूको अबको भविष्य चाहिँ?
कम्युनिस्ट पार्टीको भविष्य बिस्तारै बिस्तारै हराउँदै गएको छ। तपाईँले भारतमै हेर्नुहोस्, अब इन्डियन तपाईँको चाहिँ कम्युनिस्ट पार्टी, भारतीय कम्युनिस्ट पार्टीहरू त मार्क्सवादी पनि छैन, अर्को पनि दुइटैका हराइसक्यो होइन। त्यसको आकर्षण पनि कम हुँदै गएको छ दक्षिण भारतमा पनि, हामी कहाँ पनि त्यसको आकर्षण कम हुँदै गएको छ। त्यसको दुईवटा फ्याक्टर छ कि, एउटा त चिनले चाहिँ जुन विकासको मोडल अप्नाइरहेको छ, त्यसबाट उसले जुन प्रगति गरेको छ त्यसको चाहिँ नि अनुगमन गर्ने बारेमा हाम्रा चाहिँ कम्युनिस्टहरू त्यति सचेत भएन। एउटा उनीहरू चाहिँ नि खालि चाहिँ कम्युनिजममा क्रान्ति नै गर्ने, विध्वंस नै गर्ने मात्रै हो कि निर्माण कसरी गर्ने भन्ने उनीहरूले सिक्न सक्दैन। अवसर पनि थियो, त्यत्रो वर्ष तपाईँको चाहिँ 47 सालदेखि त पावरमै छन्
जनताले मौका दिएका पनि हुन्, सरकारको धेरै पटक नेतृत्व पनि गरे कम्युनिस्ट पार्टीका नेताहरूले।
गरेका हुन्। अब यसो के छ भन्नुलाई भने अब उहाँहरूको कम्युनिस्ट नेताहरूको पनि सोच्ने दृष्टिकोण कमी भयो होला। अब अलिकति दूरदर्शी मान्छे हुनुहुन्थ्यो पुष्पलालजी, मनमोहनजीहरू, उहाँहरू गइहाल्नुभयो होइन। अब अरू आएका नेताहरूले मनमोहनजीको अथवा पुष्पलालजीको चाहिँ त्यो धारलाई समात्न सक्नु भएन होला, केही होला त्यस्तो। अब
ओके, अन्तिममा चाहिँ अब यो सरकारलाई यही कुरा गरेँ, यो सरकारलाई चाहिँ सुझाव चाहिँ के दिनुहुन्छ तपाईँ?
एउटा पद्धतिको निर्माण भइसकेको छ, संसदीय पद्धति, जसको सम्मान गर्नुहोस्, तपाईँको कसैलाई अपमान नगर्नुहोस् होइन। मैले सबै गर्छु भनेर नभन्नुहोस्, किनभने हुटी टेउले सगर थापेर थामिँदैन। एकता चाहिन्छ, जनएकता चाहिन्छ। पार्टी पार्टीहरूको बिचमा एकता त हुनु पऱ्यो, पत्रकार पत्रकारहरूको बिचमा एकता हुनु पऱ्यो। अब तपाईँ कहिले ट्रेड युनियनलाई हिर्काउनुहुन्छ, केही कामै नभए जस्तो, कहिले सुकुम्बासी बसोबासको व्यवस्था नगरी सुकुम्बासी उठाइदिनुहुन्छ। अनि यो हेफाजार काम गरेर चाहिँ लोकप्रियता चाहिँ प्राप्त गर्ने जुन चाहिँ प्रयास भइरहेको छ राष्ट्रका जिम्मेवार नेताहरूबाट, त्यो चाहिँ उहाँहरूले छोड्नुपर्छ। कुरा
अब यो सम्पत्ति छानबिन गर्ने उच्च पदस्थको भन्ने कुरा नै आएको छ नि।
गरे हुन्छ, त्यो त गर्नुपर्छ। सम्पत्ति छानबिन गरे हुन्छ, छानबिन गरिसकेपछि लुकाउने मौका दिनु हुँदैन क्या। पहिले पहिले नै सम्पत्ति छानबिन भएको छ, नभएको होइन, तर त्यो लुकाउने मौका दिन्थ्यो क्या सत्तामा बस्नेहरू। बेइमानी त्यहाँबाट हुन्छ। त्यस हुनाले त्यो बेइमानीलाई चाहिँ तपाईँको, अनि म चाहिँ नि यो रासपाले बेइमानी गर्दैन भनेर कसैले भन्छ भने त्यो चाहिँ पत्याउँछ, किनभने रासपाका धेरै मानिसहरूको चाहिँ नि ट्र्याक रेकर्ड चाहिँ नि हामीले पनि देखाएको छौँ कस्तो छन् भन्ने।
अन्तिमै है सर, एउटै मात्रै प्रश्न गरेँ, अहिले चाहिँ यो सरकारले या अहिले त मन्त्री हुनुहुन्न सुदन गुरुङ, अब उच्च पदस्थ नेताहरू भनौँ न, प्रधानमन्त्री भइसकेको, गृहमन्त्री भइसकेको नेताहरूलाई पक्राउ गरेर अनुसन्धानमा दायरामा ल्याउने कुरा कतिपय सवाल त्यहाँ आलो काँचो काम भयो पनि भन्ने भयो, कतिपय सवाल हिम्मतिलो आँटिलो यो सरकारले गर्यो। अब शेरबहादुर देउवा र आरजु राणाका सवाल नै रेड नोटिस जारी गरेको कुरा नि आइरहेको छ। यो विषय चाहिँ तपाईँलाई कतिको परिपक्व लागेको छ र यो कति सही छ?
अब यो कुरामा के बोल्नु तपाईँ हामीले अहिले बोल्ने बेला भएको छैन, छानबिनको कुरा छ। पत्रकारहरू कति गर्न सकेका रहेछन् हेर्ने होइन, अनि त्यसपछि अनि तपाईँको चाहिँ नि क्वेसन गर्ने, अनि त्यति बेला तपाईँले बोलाउनु भयो भने म भनौँला।
अहिले चाहिँ बोल्ने बेला भएको छैन।
अहिले बोल्ने बेला।
हस्, कार्यक्रम आइदिनुहोस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँले धेरै पछि मलाई एपी वानमा तपाईँहरूले बोलाउनु भयो, त्यसको लागि म धन्यवाद दिन्छु।
हस्, आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो वरिष्ठ पत्रकार किशोर नेपाल। उहाँसँग हामीले अहिले पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।